हुन त सार्कमा पनि काउन्टर टेररिजमको कुरा उठेको हो, Terrorist protection from the terrorism भनेर उठेकै कुरा हो। त्यसले एउटा सेक्रेटारिएटमा पनि त्यो कुरा चलेकै हो। त्यो सार्क त अब सार्क is dead त भनि नहालौँ अलिक, तर कोमामा चाहिँ गइसकेको छ, फर्किने हो कि होइन ठेगान छैन, लामो समयदेखि त्यो पनि, तर यसको आवश्यकता छ। यो रिजनल कोअपरेसन एन्ड कोअर्डिनेसन चाहिन्छ। कोअपरेसन यो चाहिँ के हो भन्दाखेरि टेररिस्ट एक्टिभिटिजहरूलाई मिनिमाइज गर्ने र समाप्त पार्नेको लागि एउटा कोअपरेसन। दोस्रो, यसको उत्पन्न हुने कारण के हो, रुट कज के के हो, एकै नासको त छैन। त्यो रुट कजहरूलाई पत्ता लगाएर त्यसको बेलैमा समस्या समाधान गर्ने। अर्को, त्यसका रिसोर्सहरूको च्यानलहरूलाई रोक्ने हो र इन्फर्मेसन सेयर गर्ने र एनालाइसिस गर्ने, इन्फर्मेसन सेयर र एनालाइसिस गर्ने र त्यो अनुसारको जोइन्टली मुभ गर्ने हो भने यसलाई समाप्तै त भन्न सकिन्न, तर मिनिमाइज गर्न सकिन्छ।